नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि मेरो न्यू भिडियोमा। हामी चाहिँ अचानक अपरझट यहाँ आम्दा अस्पताल आइपुग्यौँ। हामी चाहिँ खास केर्खा आएको हो। अनि आज चाहिँ यता जन्तारे बोबोको डेलिभरी चाहिँ भोलि थियो, अनि एक्कासी व्यथा लागेछ, अनि यहाँ हस्पिटलमा जोइन गर्नुभएको रहेछ। अनि तिमीहरू कहाँ छौ, तिमीहरूलाई सम्झेको थिएँ भन्नुभयो कि। ठ्याक्कै हामी पनि केर्खा आइरहेको थियौँ होइन, नाना र म। अनि लु नाना एकछिन पुगेर आउन त, व्यथा चाहिँ लागिरहेको छ अरे, तर डेलिभरी चाहिँ अब नर्मल हुन्छ कि सिजर हुन्छ त्यो चाहिँ थाहा छैन। अब जाउँ ल, नाना खोजौँ कहाँ हुनुहुन्छ। नाना र म चाहिँ अचानक अस्पताल आइपुग्यौँ। तिमीले फोन गरेको रहेछ म त।
मैले गरेको थिएँ।
कहाँ आएको तिमीहरू?
हस्पिटल आएको।
के गर्नु? भाइ कि बहिनी हुन्छ लु भन। भन, बाजी खेल्नु। के हुन्छ भन त?
भाइ होला लगभग।
मास्क होला न।
होइन, मास्क नखोल्नु।
भाइ हुन्छ कि बहिनी हुन्छ?
बहिनी।
बहिनी। लु जाउँ, कहाँ हुनुहुन्छ? मासतिर हुनुहुन्छ हो? यो हो? कहाँ?
माथि छैन नि, यता यताभित्र जानु।
ए हो। ए भाइ, यो भित्र हो? ए अब हामी चाहिँ खोज्न पस्दैछौँ। यो भित्र चाहिँ साथीहरू भिडियो गर्न अलाउड नै है, त्यही भएर हामी चुप्प लाएर बसिरहेको। अब हेरौँ, अहिले चाहिँ नर्मल डेलिभरी गर्ने ठाउँमा हुनुहुन्छ। हेर न त। एहे, हुनेवाला छोरा कि छोरीको बुवा हुनुहुन्छ है?
दाँत चाहिँ दुई तिनवटा टाँगिरहेको छ ह्याप्पी भएर।
भित्र गयो निर्मला?
हजुर छैन।
भित्र जाउँ न त।
के हुन्छ नि?
आज उहाँ धेरै ह्याप्पी, उहाँ आज धेरै ह्याप्पी हुनुहुन्छ नि त।
डर लागिरहेको छ हौ, आमाको छोरालाई के हुन्छ भन्ने कुरो गीता भाउजू।
ल अब हामी यहाँ लु, छोरा हुन्छ कि छोरी हुन्छ लु पुग्छ। अब हुनु आँटेको छ होइन?
के हो तिनजना होइन।
म त होइन, म त म भइगएँ है, म भिडियो गर्ने भयो कि तपाईँहरू दुईजनालाई। लु एउटा एउटा स्ट्रिम, एउटा एउटा स्ट्रिमको,
उसको पेटै देखेको छुइनँ अनि। होइन, जस्तो सानोमा देखेँ अहिले बढेको भए त देखेको छुइनँ भने।
एउटा एउटा स्ट्रिमको। ल
मलाई त छोराको हुन्छ कि जस्तो लाग्छ।
के जस्तो अरे?
छोरा।
होइन, ठ्याक्कै भनिदिनु यो हुन्छ भनेर।
छोरै ल।
तपाईँ भनिदिनु ल।
पनि छोरै। किनभने बाजी जुदाएन है।
होइन
अस्ति सानोमा देखेको, अहिले ठुलोमा देखेको छुइनँ नि त। बहिनी यतै छ।
यसो हेर्दाखेरि हुन्छ कि जस्तो लाग्छ।
है,
सचिन पनि छोरै।
तिमी चाहिँ?
खोइ मलाई पनि त्यस्तै लाग्छ, मलाई पनि त्यस्तै लाग्छ होइन, तर सिजनले चाहिँ छोरी हुन्छ जस्तो लाग्छ। सिजन चलि यो फेरि सिजन भन्दा पनि यो लट लट जस्तै हुन्छ क्या नि।
यहाँ अहिले प्रत्येक छोरी भइरहेको छ क्या।
छोरी।
त्यही भएर
बहिनी भयो भने मेरो तर्फबाट पार्टी,
ओ ल ल ल ल, उसले त भाइ भनिसक्यो के अरे?
बहिनी भयो भने मेरो तर्फबाट पार्टी हुन्छ।
ल ल ल ल, एउटा एउटा भन्नु, छोरा कि छोरी हुन्छ?
अब के हुन्छ, कसलाई थाहा त नि।
हेर थाहा छैन र त सोधेको त।
सबैको।
भदैनी नमस्कार, के हुन्छ भाइ कि बहिनी हुन्छ?
भाइ म त।
हो तपाईँ चाहिँ बाउलाई त नसोध्नु, बाउलाई सोध्नु हुँदैन, यो हाम्रो रमाइलो उयो हो।
म त जे भए पनि।
तपाईँले छोरै छोरा भन्नु, तपाईँले अब फिक्स।
छोरी हुन्छ हौ।
ओ निनी निनी निनी,
मलाई चाहिँ छोरी मनपर्छ र छोरी हुन्छ भनेको नि।
यसले लु छोरा भयो भने हामीले पार्टी खुवाउनु पर्छ ल।
मैले के कसले गर्ने हो, कसले खुवाउने?
तिमीले
मैले चाहिँ खुवाउनु पर्ने।
जसको मिल्दैन उसले खुवाउने क्या, मिल्नेले त खानै पो त नि।
तैँले चाहिँ छोरा हुन्छ भनेको।
मलाई त मनबाट त्यस्तै लाग्छ, तर यस्तो क्या अहिले प्रायः जस्तो छोरीको सिजन छ र, सिजन भन्दा पनि यो यस्तो हुन्छ क्या, यो छोरी छोरीको सर्कल छ भने छोरी पनि हुन्छ होइन, छोरा छोरी सर्कलले पनि भेट्दो रहेछ हौ। पुरा अब हस्पिटलमा हामीले पनि पाउँदाखेरि चाहिँ त्यस्तो प्रायः धेरै छोरी पाएको छ भने आफ्नो पनि प्रायः चाहिँ छोरी अनि छोरा छ भने छोरा नै त्यस्तो हुन्थ्यो। हेरौँ अब के हुन्छ एकछिनमा।
र म चाहिँ नरिवलको जुस लिनु जाँदैछौँ।
हिसाब।
यता सिस्टरहरूले चाहिँ जुसहरू के के झोलिलो कुराहरू खुवाउनु भन्नुहुँदैछ। व्यथा चाहिँ छिटो छिटो लाग्दैछ, भर्सक चाहिँ नर्मलै हुन्छ भन्ने कुरा गर्नुहुँदैछ होइन बाबु?
निर्मल दिँदा चाहिँ खास राम्रो के यस्तो बेला चाहिँ तिमीलाई थाहा होला नि त,
नरिवल म त हामी त खानु मिलेन, मलाई यस्तो अनुभव छैन कि मेरो त अब सिजर भएको हो। नरिवलको जुसहरू दिन्न, त्यो फ्रुटीहरूले पनि गुलियो हुन्छ क्या, बढी खोकी लाग्छ।
राम्रो हुन्छ रे।
यता चाहिँ हाम्रो हुनेवाला बुबा बाबा आपा अब नरिवल खोज्नुपर्छ।
त्यही दबाई आपा यहाँ अगाडि पाउँछ यहाँनिर अस्ति थियो,
खै कहाँ छ? ए
गाह्रो छ
गाह्रो छ बोबो, गाह्रो छ। तपाईँलाई के गाह्रो छ? मलाई कति साह्रो परिरहेछ?
तर मान्छे के गरेर
केही होइन तपाईँहरूलाई त। नरिवलको पानी चाहिँ भेट्दैन, जुस लगिदिउँ होला हौ। यहाँ बोतल छ, भित्र लग्नुपर्ने, बोतलमा दिनु सक्नुहुन्छ?
कलेज
हजुर 50 एक एक भेट्छ नि। कागज दिन्छ, सिमेन्टबाट लगाइदिन्छ नि त। मेमोरी क्याप्चर गर्दै छौमा भनेको छौमा
के भन्नुभएको?
छेमा।
क्षमा।
ल साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई। मैले चाहिँ आज अस्तिकै मेरो भिडियोसँग मेरो अगाडिको भिडियो छ र अहिलेको भिडियो जोड्दैछु। आज चाहिँ दिले बुबुको छोराको न्वारन हो। अस्ति मैले हस्पिटलमा भिडियो गरेको थिएँ नि, त्यतिखेर चाहिँ छोङमालाई नर्मल गराउने प्रयास गर्नुहुँदै थियो। अनि हामी आइसकेपछि 7 बजेतिर राति चाहिँ सिजरै भयो क्या। अनि नानी चाहिँ छोरा भयो। अनि हामी चाहिँ न्वारन खानालाई आज हामीलाई निम्तो गर्नुभएको थियो यहीँ हाम्रो छिमेकको, त्यही भएर हामी चाहिँ जाँदैछौँ। बिहानैदेखि काम गर्नुहुँदैछ, म चाहिँ यहाँ कामसाम सकेर अहिले यहाँ अब सघाउन आधी उधी त काम सकिसक्यो होइन। अनि म चाहिँ जाँदैछु। नानीलाई चाहिँ आइसियुमा राख्नु पऱ्यो नि त, केही स्वास्थ्यमा गडबड भएको कारणले। अनि 8 लगभग 10 दिनमा चाहिँ न्वारन भयो। अनि म आज न्वारन अब त्यस्तो ठुलो होइन, ठिकैको हो, त्यही भएर म तपाईँहरूलाई देखाउन लाँदैछु। सुरुमा त म देखाउँछु तपाईँहरूलाई। यहाँ छोराको बाउ नानीको थाङ्नाहरू धुनु हुँदैछ। म यताबाट भिडियो गर्छु है त। आज यहाँ के कस्तो भइरहेछ होइन, त्यस्तो भव्य त होइन, सामान्य हो र पनि क्याप्चर गरिराखौँ भनेर। ल साथीहरू, बोबो कस्तो लागिरहेछ?
हजुर जेन्जीले धरो कपडा धोएर
जेन्जीले होइन हौ, जेन्जी होइन,
जेन्जीले बढी पहेँलो खाएछ, घर त आँदै जाँदैन त निर्मल। यस्तै हुन्छ यो, यस्तै हुन्छ कपडा।
के भन्छ अहिले थाहा छैन। अँ यस्तै हुन्छ। ल एकदम राम्रो, स्याहार्नु पर्यो है बाबा, स्याहार्नु पर्यो।
ल ल ल, खतरा म स्याहारिहाल्छु,
ल ल बाउ हुनुभयो, कस्तो लाग्दैछ?
एकदम खुसी छु नि हौ।
खुसी हुनुहुँदैछ? तर आफ्नो कर्तव्य पनि एकदम निर्वाह गर्नु पर्यो ल।
ल ल, आशीर्वाद त लागिहाल्यो।
हाम्रो एकदम ठुलो ठुलो रिक्वेस्ट छ तपाईँलाई।
हुन्छ
यता बोबोले चाहिँ आज न्वारानको दिन अघि छोङमा पनि नुहाइसक्नुभयो, अनि यता कपडा धुनु हुँदैछ। ल बोबो एकदम मजाले सुत्केरी स्याहार गर्नु पर्यो नि फेरि, त्यही कमी कमजोरी सुन्यो भने तपाईँले गाली पाउनुहुन्छ।
ल ल, हुन्छ हुन्छ हुन्छ, ल ओके छ त।
ल अँ अँ ल
जाँदैन रहेछ निर्मल हौ यो मलाई त्यत्रो भएर पनि जाँदैन रहेछ।
हजुर जान्छ। अँ अब यता ओहो ला हो, को हो कान्छा? यो कसको कुखुरा हो? यो कसको कुखुरा? को को?
सानो बेबीको भन न।
आमै कति ह्यान्डसम भएर आएको हौ, पाउडर लगाएर, पाउडर लगाएर पाइछ त, ह्यान्डसम भएर पाइछ त। उसको बाबा चाहिँ कहाँ हुनुहुन्छ अहिले छुन?
काठमाडौँ।
ए ल यता आउनुभएको न्वारानमा?
कान्द्रा त्यहाँ छ, कान्द्रा छ त्यहाँ।
हजुर अँ यता हुनुहुन्छ। ल सबैजना आउँदै हुनुहुन्छ, म चाहिँ भर्खर जाँदैछु। अनि यहाँ चाहिँ खाजा बनाउनु हुँदैछ जस्तो लाग्दैछ मलाई। म चाहिँ सबैभन्दा नजिकको छिमेकी हो, तर सबैभन्दा अन्तिम आए जस्तो लाग्दैछ। वाउ, दादाले, नयाँ भाइको दादाले हो, दादा दादा भनेर बोलाउने चलन छ नि त।
दादाले
दादाहरू यता फेरि अरू
ओए ध्रुवको पनि निकाल्दैन।
दादाहरू विश्वकपको उयो हो, क्लिप्सहरू कि पुरै लाइभ त होइन नि अहिले?
विश्वकप लाइभ होइन, यो फुटबलको गेम हो।
ल
यहाँ नाटो भान्सेको लागि
चटपटे यो हाम्रो ठुलो मान्छेको लागि रहेछ अचार, टमाटर खुर्सानी। यता हुनुहुन्छ हाम्रो बुबुहरू बोबोहरू भान्सामा व्यस्त। दाजु तपाईँको चाहिँ कहिले न्वारन खानु?
हजुर मेरो न्वारन हुँदैन।
मिति तोक्नु त आज।
आज के तकाइ भएर अब
होइन आज मिति तोक्नु त यो दिन खानुपर्छ भनेर यति सालमा भनेर।
त्यो त अहिले अब के अरे 83 साल भयो, अब 85तिर होला।
85तिर? आमामामामा है, दाँतमा त निकै रेती लाउनु पर्ने रहेछ। यता खाजा खानु हुँदैछ बुबुहरूले।
रेती लाउनुहोस् न।
यता चाहिँ हाम्रो मासु पाक्दैछ, ब्रोइलर कुखुरा।
बाटोतिर भिडियो गरेर चाहिँ किन नहालेको
यो चाहिँ ग्रेभी हो, हालेको छु त आज।
हो? त्यो त हेर्नु पऱ्यो भनेको छैन।
यो ग्रेभी हो टक्क लाएर।
आज हालेको
यता भाइले चाहिँ एकदम अर्ग्यानिक चम्ची टिप्दैछ होइन भाइ? धुनु पनि नपर्ने होइन, फ्याँक्यो भने मल हुने। हाम्रो आइमाई पार्टीहरूले चाहिँ के गर्दै हुनुहुन्छ? चिसो बाँड्दै हुनुहुन्छ। ऊ भाइ त को पो चिनिनँ त मैले। ल यता चाहिँ चटक्क पारेर सुत्केरी खाना पाक्दै रहेछ यहाँ चाहिँ। सुत्केरी खाना सादा लोकल कुखुराको मासु, पुरै टाउकोहरू शिरहरू पकाउनु भएको रहेछ। अनि यता चाहिँ आज हाम्रो नयाँ मान्छेको अनुहार देखाइदिउँ, देखाउनु मिल्छ नि सँगमा? त्यही भएर अनुमति त माग्नु पर्यो। नुहाइधुवाइ गर्नुभयो? ए मजाले सुत्छ नि कान्छ त खुट्टा यस्तो छ है हाम्रो नयाँ मान्छे साथीहरू। पछि तन्नेरी भएर आफैले हेर्छ।
उठाएर खै ल्याउँ त
यता छेउमाले उठाउँदै हुनुहुन्छ। ल
मैले अहिले।
अस्ति त्यत्रो बेथा खप्नु पर्यो, लास्टमा चिर्नै पर्यो नि छेउमा।
ल ल, किन चलेको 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 हो?
खास के भएर चाहिँ चिर्न परेको?
चलेको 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 चलेकै चलेको चलेकै के भयो?
यहाँ यस्तो बाङ्गो भएछ यस्तोमा, यहाँ ठप्पै पसेको।
हँ,
अन्त पेटै तपाईँको अर्कै खालको थियो क्या।
चलेको चलेकै हँ,
यहाँ चाहिँ यता ख्वाम्मै होइन, यहाँ चाहिँ यस्तो भयो।
ए चलेको चलेको है, खै चलेको चलेको हँ?
अनि डक्टर आएपछि हतार भयो नि, यस्तो भएको रहेछ किन उयो गऱ्यो भनेर। अनि अहिले गरेर हतार हतार गरेर
एक आँखाबाट हेर्दैछ, एक आँखाले। हँ
कतिजनाको देमा भइसक्नुभयो छेउमा?
है,
कतिजनाको देमा भइसक्नुभयो?
म
ल है हेर, हेर है, हेर है, लु ल ल
फर्स्ट टाइममा खान आएको मान्छेलाई
सुरुचोटि आए भाले पोथी,
टेढे आँखाले पो हेरिदियो त अनि।
भाले मान्छे चाहिँ पोथी आयो हेर न। आज त नुहाएर कति फ्रेस भएको छ है।
शीतल भइराखेको होला।
ल नाम चाहिँ के जुराउनु पर्ने बाबु, केबाट आएछ छेउमा?
खै थाहै छैन, गरेको छैन होला नि।
हेरेको छैन
अँ,
हेर्नु त, हाम्रो आपाले हेर्नु हुँदै थियो केबाट निस्क्यो भनेर भन्नुभएको
उयो तल घर काकालाई
मलाई थाहा छ, मलाई थाहा छैन उसको बारेमा।
होला।
काखमा त
काखे भइहाल्छ बिस्तार बिस्तारै।
हिजोसम्म त थिएन, ए अस्तिसम्म त आनन्दै सुतिरहन्थ्यौ काखमै।
ल ल है,
यो खै कान्छीले खानै सक्दैन त, यो के गरेको हिजो कहिले तताउनु के गर्नु?
छेउमाले खाना खानै सक्नुहुन्न रे।
अरू बेला
त्यो खाँदैन हजुर।
हजुर
यो चाहिँ लगाइदियो होला लुगा, अलिक गर्मी हो होला भात
ल
हुन्छ, अहिलेसम्म त त्यति चर्को घाम छैन।
ल
पानी परेर शीतलै छैन।
टोपी खुस्केर उस्तै, अनि थाङ्ना पनि यो के हो, एउटा बौला जस्तो, खै अर्को थाङ्ना हो त।
हुन्छ हुन्छ। गर्मी यस्तो मौसममा त कति राम्रो हुन्छ नि।
हौ त्यो ओछ्याइदेऊ त। आमा लो लो लो
राम राम। ल ल ल ल ल ल खै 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 यताबाट।
अनुहार त जम्मै मुख हातले खोइ छैन छैन नै पो, म त झारेको पो होला भन्छु।
उसको एउटा पन्जा कता गएछ छेउमा? ए हो ल ल
ओए तँलाई उयो भेट्नु आइरहेछ
लु को के आइरहेछ,
बहिनी, चिसो लिएको होइन त?
बोला छैन
लु
के आइरहेछ अरे बहिनी?
कान्छीलाई भेट्नु। जन्मिँदा यहाँ पाइलट भइसक्यो, यो पाइलट हो, पाइलट। जन्मिँदै कान्छा पाइलट भइसक्यो है।
यता खाजा खानु हुँदैछ सबैजनाले, आमा छोरी।
काखै भर्खरै
लु लु कान्छी खाऊ न चटपटे।
हुन्छ हुन्छ, खाइदिउँ न। ओ यो तलबाट खोर्सानी दिएको होला, साह्रै पिरो छ। हजुर खाऊँ न हौ हामी पनि, चम्ची छैन।
को कोटिना कसले रहेछ?
हजुर ल ल ज्ञानी। कहाँ खायो मैले?
चौधभरि तिम्रोमा होला हौ।
अह
तैँले भने ठाउँमा त्यो लटरे दोकानमा यत्रो हुन्छ।
मलाई दुईवटै चलाएको।
त्यो नुन
नुन चाख्नु भएको बुबु? लागेछ नुन बुबु? एकदम चकिलो है, दामी।
त्यहाँदेखि माथि गएर स्वर।
नुन चाख्न
ल भात आयो, हाम्रो खाना आयो। ओ मागो तुरु ल ल ल बुबु दामी बन्नेछ।
रिटा त झन्डै तल पुग्यो नि हौ।
कहाँ?
यहाँ ठोक्यो नि अनि।
ए धमाधम खानापिना भइरहेछ। भाइले खाएन किन?
खै लजाएको हो कि किन खानै मान्दैन।
नाना भाइले चाहिँ किन नखाएको? ए ल हुन्छ खाने बुबु।
अनि बुहारीलाई
आसनका आमाले बनाउनु भएको होइन अचार? आसनका आमाको परिकार हुन्छ। अलिअलि झोल लगाइदिनु म। आ आ आ लु छुवा छुवा बुबु। के के के?
उनीहरू चाहिँ मासु अरे, म चाहिँ अचारले।
ए मासु लानु भएको? ल
आउनु बित्तिकै होइन, एकछिनमा भयो।
सुन यहाँ आउनु। ओ मेरो नाना पो रहेछ, यता आउनु न। सोल्टीसँग बोल्नु हुने?
बोल्दैन तिमीहरूको।
बोल्नु न। म ए ससुरा पर्नु भएछ नि त यता त नि, होइन? आपाको बुहारी पर्नुहुन्छ हो? ए सोल्टिनीलाई त ससुराको छेउमा पो जिस्काइ पठाएछु हौ। नाना, ओ नाना, ससुराको छेउमा पो जिस्काइ पठाएछु।
को ससुरा?
ए हेर ससुरा पनि नचिन्नु भएको। बस्नु बस्नु। ल दामी छ है खाना सब्जीहरू। गाइजहरू नौरानको भोलिपल्टको भिडियो हो यो चाहिँ। हिजो चाहिँ भिडियो गर्दा गर्दै कता कता कुदी जान पर्यो। आज चाहिँ यी बाबुहरू दमकको घर जाँदैछन्। अनि यहाँ पुष्पास उसलाई हिरो बनाउँदै हुनुहुन्छ यहाँ देमाहरूले। अनि उनीहरू चाहिँ अब यहाँ नौरान चोखाउनु मात्रै आउनुभएको हो नि त। अनि चाहिँ अब उता दमकै बस्नुहुन्छ। ए अब यत्रो गएको, अब कत्रो भएर आउने हो। फोपाले के भन्नुहुँदैछ?
शुक्रबार शनिबार आइतबार।
ब्याउन फुपाले गाना बोकोस्, कसैले बोक्दछ?
ल ल ल ल
आऊ अब भोलि पर्सि आउँछु ठुलो हुनु ल।
लु लु लु
आमै ल ल थर्के।
ल राम राम फोपाको जीवन हराइजाने नि।
भोलि पर्सि आउँदा ठुलो हुनु ल।
यहाँ हात राखे जस्तो देखिन्छ होला है।
हातभन्दा सानो छ जस्तो छ। सासुरा जत्रै देखिँदैछ।
मान्छे ठुलो भएन।
हेर्दा भोलि पर्सि आउँदाखेरि ठुलो हुनु ल। दशरथ हारिङबुङ होइन?
दशरथ
ए दशरथ अरे के पो ए त
के नाम राखिदिनु भयो बुबु?
दशरथ होइन।
जबाट पो त जगदीश कि के पो भन्नु
ए ए साँच्ची नि।
गर्यो
ए राजाको नाम पो रहेछ त हौ, जनक राजा।
छोरीलाई भनेको कान पनि नसुन्ने यस्तो हेर्ने पो बनाएको छ त तेरो बाबुले।
जनक राजा ठुलो हुनु ल भोलि पर्सि आउँदा है।
फोपाको आँखामा आएपछि त आँखा पो खोल्छ त मजाले।
है ढ्याप्पा छुमा ल। ए बुमे ए बुमे, उसको खुट्टाको कल्ली पनि फाली पठाएछ, एउटा हातको मात्रै रहेछ।
कसो कसोको त फुकाली पठाउँछन् हौ नानीहरूले। अन्त नि
ए
धागोको नलाउने भनेको होला नि नातिले पनि।
उहिले त उक्त सुनखेरीको लगाइदिन्थ्यो बुनेर, अहिले त लाउँछ नि उसको अब उसले सुनकै लगाइदिन्छ। अहिले त सुनभन्दा कम छैन, हराइडर छैन भन्ने खालको सुन छ।
ल।
हुनु ल है।
हेरिपरेको छ त अहिले त।
गएको छेउमा ल ए। ए, अनि उधैबाट जाने।
तलबाट त माथिबाट कहाँ अहिले पानीले गर्दा हुन्छ।
बाटो बिग्रेको ल।
माथिबाट।
माथिबाट त नि सम्भवै छैन यिनीहरूले।
लुगा फेरिदिने अरे।
त्यही भएर।
मलाई त्यही लगाइदिनु भनेको अनि अँ भनेछ नि।
ल।
आजै लान्छ, भोलि लान्छ।
तल कि त हुँदैन त्यो अमिलो।
नौरानमा आएको कुखुराहरू।
हुन्छ हो, हुन्छ यहाँ हुन्छ हौ। किनभने अब अलिक
ठुलो भएर।
होइन जस्तो छ। कता हो?
अब केही दिनमा हामी जानुपर्ने होइन?
छैन।
यहाँ निकालेको थियो त।
ल छोङमा राम्रोसँग बस्दै गर्नु होला।
होइन, ब्ल्याङ्केट रहेछ, म त नानी।
रहर लाग्छ नाना?
कसलाई, मलाई?
अँ।
लाग्दैन।
तपाईँलाई रहर लाग्दैछ?
झ्याउ लाग्छ सानो।
छोङमालाई हेर्दा रहर लाग्दैछ?
ए, रहर लाग्नु झन् म त कसरी हुर्काउँछ जस्तो पिर पो
छोङमालाई के लाग्दैछ?
कहिले ठुलो हुन्छ जस्तो।
हिजो चाहिँ मैले भिडियो गर्दा गर्दै उता पारीतिर काममा जानु पऱ्यो किन मैले भिडियो एन्ड गर्नु पाएको थिइनँ। अनि आज मैले टक्क लगाएर फेरि
नाति हेर्दैछु। ल, यसरी लैजाऊ, हावाले उयो हुन्छ नि त।
ए, छोङमा त तन्दुरुस्त भइहाल्नु भयो।
अहिले त्यही उयो चुलोको यसो टिका ल्याइदिनु न यसलाई। तिनवटा तिनवटा चुलाको।
ल ल, हुन्छ बाबा।
700 600 माग्दाखेरि।
अब कहिले आउने?
माउ बच्चाको राम्रो केयर गर्नु है।
म त केयर त जान्दिनँ, अब पकाएर चाहिँ दिन सक्छु। त्यो भदैनी सबैमा त खटाएको सबै खटाउने खटाएको।
दाजुको त अलरेडी छ अरे।
यहाँ मात्रै अलिकति।
अँ, काममा।
काममा जाने अरे।
ल, हिजोको भिडियो एन्ड गरेँ। आज चाहिँ मैले हिजो त्यत्तिकै नानीहरू हराएर खोज्नु गएँ, कता र कता भइगयो, उता अनि खोल्सातिर गएर। र साथीहरू यस्तै भयो, रमाइलो भयो। हामी सबैजना, नानी पनि देखिहाल्नु भयो, सन्चै छ। अस्ति चाहिँ अलिअलि स्वास्थ्यमा गडबड भएर हस्पिटलमा 9-10 दिन राखेर ल्याएर चोखाएर चोखाको भोलिपल्ट जाँदै हुनुहुन्छ। यति भन्दै आजको भिडियो चाहिँ म यहाँ सकाउँछु। टाटा बाई बाई। फेरि मैले त्यो छोङमालाई व्यथा लागिरहेको भिडियोहरू चाहिँ मैले उहाँलाई सोधेर नै लगाएको हो होइन, लाउनु कि नलाउनु भन्दा हुन्छ, लाउँदाखेरि भन्नु भएर नानी पनि मैले देखाउनु कि नदेखाउनु भन्छ हुन्छ, देखाउनु भनेर नै मैले यो भिडियो गरेको साथीहरू। उहाँहरूको आज्ञा अनुसार नै, उहाँहरूको राजी खुसी अनुसार नै होइन। यति भन्दै म बिदा लिन चाहन्छु। Bye bye.